यस वर्षको मनसुन सुरु भएसँगै देशभरका किसानहरू धान रोपाईको तयारीमा जुटेका छन्। केही किसानले धान रोपाई समेत सकिसकेका छन्। अधिकांश किसान आकाशे पानीको भरमा खेती गर्नुपर्ने, बिउ बिजन समयमा नपाउने र मलको अभाव जस्ता समस्याले भने किसानहरूलाई अझै छोडेको छैन।
असार सुरु भएसँगै यति बेला किसानहरू धान रोपाईको तयारीमा जुटेका छन्। कतिपय किसानहरू आकाशे पानीको पर्खाइमा खनजोत गर्ने, आली लगाउने काममा व्यस्त छन् त कतिपय किसानहरूले सिंचाईको प्रयोग गर्दै धान रोपाई सुरु गरेका छन्। धेरैजसो किसानहरू भने आकाशे पानी कुरेर बसेका छन्।
रोप्ने भलपाली छोप्ने मङ्सिरमा गर्ने दाई, बोलाउँदा पनि नबोली बस्छौ बोलाउली कहिलेका।
यस वर्ष भने हिउँदको समयमा पनि पानी परेको हुँदा किसानहरूका लागि केही सहज भएको छ। मनसुन सुरु हुनु अगावै भएको वर्षाका कारण बिउ बिजन हुर्कन समस्या छैन, तर पछिल्लो केही दिन यता भने आवश्यकता अनुसार वर्षा हुन सकेको छैन। देशमा मनसुन भित्रिसकेको भए पनि देशभर फैलिसकेको छैन। किसानका लागि धान खेती वा अन्य खेती गर्नका लागि पानीको मात्रै समस्या नभएर वर्षौंदेखिको समस्याको रूपमा रहेको अर्को समस्या भनेको मल नपाउनु हो। किसानहरूले न त भनेको समयमा मल पाउँछन् न त आवश्यकता अनुसार नै।
समस्या त अहिले कति छ कति छैन। अहिले बिउ बिजन हामीले भने जस्तो पाउँदैन, मल पाउँदैन। अब सबै बिरुवाहरूलाई औषधि नराखिकन केही पनि बच्दैन। अब औषधि पनि सबै चिनबाट ल्याउनुपर्छ, धानको बिउ पनि चिनबाट ल्याउनुपर्छ। यहाँ सबै चाइना धान छ यो अहिले, यो हाइब्रिड धान छ अहिले। हाम्रो यहाँको लोकल धान पनि थियो पहिला।
सरकारले हरेक वर्ष मलको अभाव हुन नदिने भन्दै किसानलाई आश्वासन पनि दिने गर्छ, तर किसानले कहिल्यै पनि सहज ढंगले मल पाउँदैनन्। विगतको वर्षमा असारको पहिलो सातापछि मात्रै रोपाई सुरु हुने र असारको 15 पछि किसानलाई चटारो पर्ने भए पनि यस वर्ष जेठ अन्तिममा पर्याप्त पानी परेपछि भक्तपुर लगायतका किसान भने धान रोपाईको काम अन्तिम चरणमा पुर्याएका छन्, तर उनीहरूलाई बिउ र मलको समस्याले छोडेको छैन।
कृषिमा के पनि हेरेन हामीको लागि, भक्तपुरको लागि
केही त्यस्तो अनुभूति गर्नु पाउनु भएको छैन?
छैन। र हामीले चाहिँ कृषि चाहिँ अब कृषि सहकारी भनेको धेरै छ। कृषि सहकारीमा चाहिँ त्यतिको चाहिँ अनुदान भनेको चाहिँ त्यति गाउँ गाउँमा चाहिँ जान्छ। भक्तपुर जिल्लामा चाहिँ भक्तपुर नगरमा चाहिँ त्यतिको अनुदान आउँदैन। यो 20 वर्ष अगाडि र यो 10 वर्ष अगाडि र 10 वर्ष पछाडिमा चाहिँ 20%ले चाहिँ अन्न उब्जनी कम भयो।
नेपाललाई कृषि प्रधान देश भनेर चिनिन्छ, तर कृषि व्यवसायमा पछिल्ला पुस्ताहरू निष्क्रिय बन्दै गएका छन्। काठमाडौँ उपत्यकाको धेरै धान उत्पादन हुने भक्तपुरका किसान पनि निराश बन्दै गएका छन्। सरकारले पर्याप्त साथ नदिँदा उत्पादन घटेपछि किसान मर्कामा परेका छन्। गत वर्ष देशभर कुल रोपाई हुने क्षेत्रफलको 98.4% अर्थात् 13,09,095 हेक्टर रोपाई हुने क्षेत्रमध्ये 13,77,216 हेक्टरमा धान खेती गरिएको थियो।